गरेका थिएँ, केही हेर्नेछौँ है। सर्वप्रथम हामी यूहन्नाको पुस्तक 2 अध्यायमा आउनुहोला। 11 पदलाई पढिदिनुहोस्।
तिनीहरूको यो सुरु यीशुले गालीलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो।
हजुर। हजुर। हजुर।
अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
हजुर। हजुर। हजुर, प्रभुले आशिष दिनुभएको होस्। सहायताको लागि प्रार्थना गर्नेछु। धन्यवाद छ दयालु प्रभु, आज पनि हामीलाई यो सुन्दर समय दिनुभएको लागि हामी अत्यन्तै धन्यवादी भई अत्यन्तै आभारी भइकन आएका छौँ। प्रभु, तपाईँको चरणमा आएका छौँ। हामी यस पृथ्वी तलमा छौँ, यस पृथ्वी तलमा तपाईँको चरणमा छौँ। प्रभु, स्वर्ग तपाईँको सिंहासन हो। अब स्वर्गमा तपाईँको महिमा भइरहेको छ प्रभु, अनि भजन स्तुतिहरू भइरहेको छ। स्वर्गदूतहरूले अनि 24 प्राचीनहरूले, 4 जीवित प्राणीहरूले तपाईँको महिमा गरिरहेका छन् र यस पृथ्वीमा पनि तपाईँको महिमा भएको होस् प्रभु। यो पृथ्वी तपाईँको हो प्रभु, तपाईँले बनाउनु भएको हो। यसलाई प्रभु तपाईँले आफ्नो महिमाको निम्ति बनाउनु भएको प्रभु, तपाईँ धन्यवाद छ। वचन पढिरहेका छौँ। यूहन्ना 2 अध्यायको 11 पदलाई पढेका छौँ। वचनको भेद रहस्यहरू खोल्ने ममा कुनै ज्ञान बुद्धि छैन प्रभु, म त मानिस हो, माटो हो प्रभु, दुर्बल कमजोर पात्र। तपाईँ जान्नुहुन्छ, मबाट केही आशिष छैन। तपाईँ बोल्नु तपाईँले दिनु भएन भने मानिसले केही पाउँदैन प्रभु। यूहन्ना 3:27 अनुसार यस कारण तपाईँ बोलिबक्सोस्, तपाईँका जनहरूलाई आत्मिक वृद्धि तपाईँले दिइबक्सोस्। हरेक बेला पनि सहभागी नपारिबक्सोस्। सहायताको निम्ति परमेश्वर ख्रीष्ट येशूको नाउँमा सबै पिता महिमा सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
यसलाई फेरि पनि पढिदिनुहोस्।
तिनीहरूको यो सुरु यीशुले गालीलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो।
हजुर। हजुर। हजुर।
अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
हजुर। जबसम्म उहाँले महिमा प्रकट गर्नु हुँदैन अनि हामीले विश्वास गर्न सकिँदैन, होइन? अनि हामी पहिलो कोरिन्थी 2 अध्यायमा 6 पदलाई पनि पढ्दै होला। महिमाको विषयमा लेखिएको छ।
तरै पनि सिद्ध भएकाहरू
8 पद।
जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदाहुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँग्ने थिएनन्।
हजुर। सकेनन्। हजुर। हजुर। क्रुसमा टाँग्ने थिएन। प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि पनि यस पृथ्वी तलमा महिमा लिएर आउनुभयो भनेर भनेको छ। यूहन्नाको 1 अध्यायको 18 पद पढिदिनुहोस्।
कसैले आफैलाई धोका नदेओस्।
पद चाहिँ यहाँ 16 पद, 17 पनि, 16 र 17।
तिमीहरू परमेश्वरका मन्दिर हौ।
यूहन्ना 1:16 र 17।
अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ।
हजुर।
अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
हजुर। हजुर, वचन विकास दिनुभएको होस्। महिमा पनि प्रभु येशूकै हो, अनुग्रह पनि प्रभु येशूकै हो। र हामीले मानिसबाट चाहिँ अनुग्रह पाउँदैन अनि महिमा पनि दिन सकिँदैन, होइन? मानिसमा छैन। र यो स्वर्ग उहाँको महिमाले भरपुर छ र पृथ्वी पनि यो उहाँको महिमाले भरपुर हुनेछ। हबक्कुक 2:14 पढिदिनुहोस्।
किनभने जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ, त्यसै नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपुर हुनेछ।
हजुर। हजुर। हजुर, वचनले आशिष दिएको। पृथ्वी पनि उहाँको महिमाले भरपुर हुनुपर्छ, होइन? उहाँको इच्छा छ। मत्तीको 6 अध्यायमा प्रार्थना गर्दाखेरि पनि यो भन्नुभएको छ, प्रार्थना गर्न सिकाउनु भएको छ 6 अध्यायको।
आफैलाई सिकाउने भन्दाखेरि यहाँ भन्नुभएको छ है। 13 पदलाई पढ्नुहोस्।
अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
हजुर, छुटाउनुहोस्। हजुर हजुर,
आमेन।
तपाईँको यसकारण चाहिँ राज्य पनि उहाँकै हो, पराक्रम पनि उहाँकै हो, महिमा पनि उहाँकै हो, होइन? त्यसैले हामी उहाँको महिमा गर्नुपर्छ। र मोशाले पनि मलाई तपाईँको महिमा देखाउनुहोस् भनेका थिए। प्रस्थानको 12 अध्यायमा होला, पढ्नुहोस्। प्रस्थान 12 अध्यायमा 12, 12, 7, 7, मलाई तपाईँको महिमा देखाउनुहोस् भनेको छ। अनि मोशाले कहाँनिर भनेका छन् भन्दा 24 अध्याय आउनुहोस् त। 24 अध्याय सिनाई पर्वतमाथि मोशा आउनुहोस्। 16 र 18 पढ्नुहोस्।
अनि सिनाई पर्वतमाथि
16 र 17। हजुर
परमप्रभुको महिमाले बास गर्यो।
हजुर,
अनि 6 दिनसम्म बादलले त्यसलाई ढाकिराख्यो।
ढाकिराख्यो।
अनि सातौँ दिनमा उहाँले बादलको बीचबाट मोशालाई बोलाउनु भयो।
हजुर हजुर, बोलाउनु भयो।
अनि मोशा बादलको बीचबाट पसेर माथि पहाडमा उक्लेर गए।
हजुर
अनि मोशा त्यस पहाडमा 40 दिन र 40 रात रहे।
हजुर हजुर, वचन आशिष दिनुभएको होस्। अनि सिनाई पर्वतमाथि परमप्रभु महिमाले बास गर्यो, होइन? 6 दिनसम्म बादलले ढाकिराख्यो भनेको छ। अनि अर्को पद पनि हेर्नेछौँ हामी, 16 पद, 16 अध्यायको 7 पद र 10 पदमा पनि हामी पाउँछौँ यो महिमाको विषयमा। बट्टाई चरा र मन्ना भनेको छ, पढिदिनु होला।
अनि बिहान पख तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरोधमा गरेका तिमीहरूका गनगनहरू उहाँले सुन्नुहुन्छ।
हजुर, देख्नेछौ। हजुर हजुर, सुन्नुहुन्छ।
अनि उहाँ को हौ र तिमीहरू हाम्रो विरोधमा गनगनाउँछौ?
हामी को हौँ र भनेको है। अनि 10 पद।
अनि यस्तो भयो, हारूनले इजरायलको सारा समुदायसित कुरा गर्दै गर्दा तिनीहरूले उजाड स्थानतिर हेरे।
हजुर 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 हजुर
अनि हेर, परमप्रभुको महिमा बादलमा देखा पर्यो।
हजुर, परमप्रभुको महिमा बादलमा देखा पर्यो। परमप्रभु चाहिँ महिमामा बास गर्नुहुन्छ, होइन? त्यसकारण चाहिँ उहाँले चाहिँ महिमा गर्नुहुन्छ, उहाँको महिमा गर्नुपर्छ। 24 अध्यायमा आउनुहोस्। अनि सिनाई पर्वतमाथि मोशा, सरी, यो अघि नै पढिसक्यो। अब 28 अध्यायमा महापुजारीको वस्त्र भनेको छ। 28को 2 र 28को 40मा पाइन्छ, पढिदिनुहोस्।
अनि तिमीले महिमा र शोभाका निम्ति तिम्रा दाजु हारूनका निम्ति पवित्र वस्त्रहरू बनाउनु।
हजुर हजुर, बनाउनु। 40।
अनि हारूनका छोराहरूका निम्ति तिमीले लबेदाहरू बनाउनु।
हजुर, लबेदार बनाउनु।
अनि तिमीले उनीहरूका निम्ति कमरबन्दहरू बनाउनु।
हजुर हजुर
अनि महिमा र शोभाका निम्ति तिमीले उनीहरूका निम्ति टोपीहरू बनाउनु।
हजुर, टोपीहरू बनाउनु। अब वचन ग्रहण गर्नुहोस्, आशिष दिनुभएको होस्। अनि यहाँ महिमा र शोभाको निम्ति हारूनका निम्ति भन्नुभएको छ, पवित्र वस्त्रहरू बनाउनुपर्छ। हारून महापुजारी थिए अनि उनका छोराहरू पनि पुजारी थिए। अनि 4जना छोराहरू थिए। यहाँ भनेको छ पवित्र वस्त्रहरू बनाउनु भनेको छ। इतामार, तिनका छोराहरूको नाम पनि यहाँ पाइन्छ। अनि उसका साथमा छोरा भएर आउनु। अनि 29 अध्यायको 43 पढिदिनु होला। त्यहाँ के भन्छ?
अनि त्यहाँ नै
हजुर।